जय श्री राम, जय श्री राम, जय श्री राम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। महाभारत कथा भीम जरासन्ध द्वन्द्व युद्ध र जरासन्ध बध। घरमा गइकन दिन बिताई सब तो सन्ध्या भएथ्यो जसै, पूजन ती सबको गरौँ भनी आए मगधराज तसै। भीम जरासन्ध द्वन्द्व युद्ध र जरासन्ध बध। भीम अर्जुन हरिले मतो गरिता फेरि ती तीनजना पनि आफ्नै सकलका उसै घरी भए तिनलाई छल्नै भनी। अर्कै सकलका ती तीनजनाहरू आएर देख्दा महा आश्चर्य भई फेर मगध नृपतिले यो बात सुध्याए ता। हे लामा भुजका पुरुष तिमीहरू को हौ म त कुन गरी, पर्खाल तोडी पस्यौ यहाँ किन सबै ब्राह्मण समान भेष धरी। ब्राह्मणै हौ तिमीहरू भनु कसरी सब राजा चिन्नै यहाँ। देख्दछु तिमीहरूका म अहिले सारा शरीरैमा। त्यस्तो प्रश्न तहाँ मगध नृपतिको सुन्नु भएथ्यो जसै। आज्ञा गर्नुभयो बहुत खुस भई श्रीकृष्णजीले तसै। हे राजन सुन शत्रुका घर विषय भेट गर्न जाँदामा ढोकाबाट कसरी जाऊ भनी तो पर्खाल टुटायौँ यहाँ। जो शङ्का तिमीलाई फेर हुन गयो ब्राह्मणै होइनन् भनी। साँच्चै हो अहिले बताउँछु सबै कारण म त्यसको पनि। छत्री भइकन शत्रुका घरमा जानु छलैले गरी भन्ने नीति बुझेर हामीहरूले आयौँ स्वरूप यो धरी। हे राजन म त कृष्ण हुँ बुझ तिमी शत्रु पुरानो भनी। भीम अर्जुन यिनी हुन् युधिष्ठिरजीका भाइ दुवै वीर पनि। तस्मात कैद गरेर जो नृपहरू राखिरहेछौ यहाँ, छोडिदेऊ कि त लड्नलाई अहिले आऊ रणस्थलमा। तस्मात कैद गरेर जो नृपहरू राखिरहेछौ यहाँ, छोडिदेऊ किन त लड्नलाई अहिले जाऊ रणस्थलमा। आज्ञा यति सुनेर उत्तर दिए राजा मगधले पनि। छोडेथे कैदीहरू कसरी म यहाँ तिम्रा डरैले भनी। छोड्थे कैदीहरू कसरी म यहाँ तिम्रा डरैले भनी। तस्मात छोड्दिन कैद जो गरिलिए मैले यी राजाहरू। लड्नै मन शुभ गर्दछौ यदि भने लड्छु म अहिले बरु। त्यस्तो बात गरेर क्रोधित भई फेरि मगधराज तहाँ आऊ लड्न भनी खडा भइगए तिनका अगाडिमा। आज्ञाले हरिको उसै बखतमा भीमसेन तयार भइगए। लड्नैलाई ता मगध नृपतिका सामुन्ने तुरुन्तै भए। मता गज सरीका ती वीरहरू दुवै खुब लड्न लागे जसै। लागिन डगमग गर्न तो दमकले सम्पूर्ण पृथ्वी तसै।
क्रोधले कम्मरमा समाती कहिले आफू तरफ तान्दथे, कहिले मुड्की बटारी वज्र सरीका छाती विषे हान्दथे। साह्रै चोट परी मुड्कीको जमिनमा कहिले दुवै गिर्दथे। क्रोधित भई कहिले उठेर ती दुवै चारै तर्फ फिर्दथे। शिक्षा धैर्य र बल पराक्रमहरू एकै हुनाले तहाँ थाकेनन् ती दुवैजना त्यस घडी त्यो युद्ध गर्दामा। खाँदै कति नखाई कति नसुती जित्ने इरादा धरी। 27 दिन तक लडे ती दुई वीर एकै रकमले गरी। वर्षक त्यसरी तले लडे तर पनि जित्नै कठिन भो जसै। दुखित भई हरिलाई भन्नै कुरा लागे वृकोदर तसै। हे नाथ बल्ल टुटी गई गयो जति थियो मेरो सबै यो घरी। आज्ञा हो सब युद्ध गर्नु मैले कस्ता प्रकारले गरी। बिन्ती यति सुनेर त्यसको नयाँ मार्नु यी चाँडो भनी। भीमको दोब्बर बल बढाइदिनु भो श्रीकृष्णजीले पनि। आफ्नो बल हरिको कृपा हुन गई दोब्बर बढेथ्यो जसै। भीमले ती मगधेन्द्रलाई सजै पक्री पछारे तसै। फेरि मुड्की बटारी वज्र सरीको ती भीमसेनले ता हाने ती मगेन्द्रलाई उही बखत ताकेर छातीमा। लाग्यो वज्र समान वृकोदरजीको मुड्की शरीरमा जसै। साह्रै पीडित भई विचेत हुन गए राजा जरासु तसै। हेरी तो घरीमा वृकोदर तरफ श्रीकृष्णजीले पनि च्यात्नु भो तृण च्यात यैत्रले यो दुष्टलाई भनी। त्यो सङ्केत बुझी लिएर हरिको भीमले उसै बिचमा च्याती ती मगधेन्द्रलाई दुई फ्याँक पारे मारे तहाँ। च्याती ती मगधेन्द्रलाई दुई फ्याँक पारेर मारे तहाँ। त्यसरी तले मगेन्द्रको वध गरे ती भीमसेनले जसै। फुलको वृष्टि गरिलिए खुस भई देवताहरूले तसै। छोरा एक सहदेव थिए ती निरूपका तिनलाई डाकी त्यो राजा बक्सनुभयो अनि प्रभुजीले राखी दया मनमा। जो राजाहरू कैद भइकन त बस्थे ठुलो दुःख सही, ती सबलाई उसै बखत प्रभुजीले छाडु दिनुभयो गई। ती सबलाई उसै बखत प्रभुजीले छाडिदिनु भो गई। बन्धनदेखि छुटेर फेर सकल ती राजाहरूले पनि लागे श्री हरिलाई भन्नै कुरा जान्छौ सँगैमा भनी। त्यो बिन्ती हरिले ती सब नृपतिको सुन्नु भएथ्यो जसै। सबलाई हिँड लौ भनेर खुसी भई आज्ञा दिनुभयो तसै। भीम, अर्जुन, नकुल र सहदेवले दिग्विजय गरी फर्कनु। भीमार्जुन र सबै ती भूपतिले आफ्ना सँगैमा तहाँ फिर्नुभयो प्रभुजी बहुत खुसी भई फेर इन्द्रप्रस्थैमा। जुन रीतले गरी तो मगधपति मर्यो तो बात सुनेथे जसै। खुस भई श्री हरिको पूजा गरिलिए श्री धर्मराजले तसै।
पूजन कृष्णजीको गरेर पहिले फेरि उसै बीचमा आलिङ्गन दुई भाइले गरिलिए श्री धर्मराजले तहाँ। वार्ता केही घरी गरेर पछिका जो काम गर्ने थिए सँगमा श्री हरिका युधिष्ठिरजीले त्यो सब सुध्याइलिए। हे नाथ, तो मगधेन्द्र त हजुरका केवल कृपाले मर्यो, यज्ञै खातिर गर्नलाई अब फेर के गर्नु मैले पर्यो। बिन्ती यति सुनि युधिष्ठिरजीको फेरि कृष्णजीले पनि भन्नुभयो, अब जित्नु पर्दछ सबै राजा मुलुकका भनी। त्यो आज्ञा हरिको युधिष्ठिरजीले सुन्दा भएथे जसै सम्बोधन गरी भाइ चारकन आज्ञा गरे यो तसै। हे भाइहरू हो, जितेर अब लौ सम्पूर्ण राजा यहाँ, कौडी शीघ्र लिएर आऊ सबको मेरा अगाडिमा। आज्ञा यति सुनेर भाइहरू सब चाँडो तयारी भए, जान्छौ लड्न भनेर लस्कर लिई चारै दिशामा गए। भीमले पूर्वतर्फ र अर्जुनजीले उत्तरतर्फ गई तहाँ। राजाहरू जति थिए जितिलिए सबलाई त्यो बीचमा। दक्षिण गई सहदेवले जितिलिए राजा तहाँ जो थिए। राजा पश्चिमका जिती नकुलले भस्म गराइलिए। त्यस रीतले अधिराज युधिष्ठिरजीका भाइ सबैजना भई राजाहरू सबै जिते सहजमा चारै दिशामा गई। फेरि ती नृपहरूदेखि बहुतै ल्याएर दौलत तहाँ फर्की आइदी सबै युधिष्ठिरजीका बस्दा भए सँगमा। राजाहरू जितेर भाइहरूले ऐश्वर्य ल्याए जसै साह्रै खुस हुन गई भने यही कुरा श्री धर्मराजले तसै। महाराज युधिष्ठिरजीले राजसूर्य यज्ञ गर्नु। हे भाइहरू हो, सबै नृपहरू बसमा गराइलियो, फेरि दौलत यो असङ्ख्य अहिले जम्मा गराइदियो। गर्नु पर्दछ राजसूर्य अब यो तो यसै धनैले गरी। गर्नु पर्दछ राजसूर्य अब तो यसै धनैले गरी। जो जो काम परिआउँछन् गर यहाँ सबैले भइयो गरी। सब भाइसित तो कुरा गरी फेरि उसै बीचमा यो आज्ञा सहदेवजी कन गरे श्री धर्मराजले तहाँ। हे भाइ, तिमीलाई यो सकल भार सुम्पन्छु फेरि पनि। अर्ती धौम्यजीको लिएर तिमीले सरजाम गरे ठिक भनी। अर्ती धौम्यजीको लिएर तिमीले सरजाम गरे ठिक भनी। दाजुको सहदेवले जब त्यो बात सुन्दा भए धौम्यैलाई लिई तुरुन्त यमुनाजीका किनारमा गए। पहिले गई यमुनाजीका तिर विशेष शुद्धै थियो स्थल जहाँ। यज्ञै कुण्ड अनेक तयार गरिलिए शास्त्र विधानले त्यहाँ। सब सरजाम तयार गराई पहिले ल्याएर सोही घरी राखे ती सब कुण्डका वरिपरि सम्पूर्ण जम्मा गरी। सरजाम तोरितले गरेर पछि फेर निम्ता पठाऊ भनी।
डाकी दूतहरू सब मुलुक मुलुकमा निम्ता पठाए पनि पाए थे अधिराज र युधिष्ठिरजीको निम्ता सबैले जसै। लागे आउन फेर सबै मुलुकका राजाहरू धेर तसै। आफ्ना पुत्र र पौत्रले सहितका राजा द्रौपदी पनि आए रत्न लिएर खुसी भई त्यो यज्ञ हेर्नै भनी। दुर्योधन र विकर्णले सहितका छोरा थिए जो अरू, फेरि भीष्म र कर्णले सहितका सब बन्धु मन्त्रीहरू, ती सबलाई समेत लिएर सँगमा सोही बखतमा तहाँ आएर फेर धृतराष्ट्रजी खुसी हुँदै त्यो यज्ञ हुन्थ्यो जहाँ। नारद कश्यप व्यास आदि जति हुन् ठुला ऋषिश्वर पनि आयो त्यो घरीमा युधिष्ठिरजीको त्यो यज्ञ हेर्नै भनी। फेरि शल्य जयद्रथ र शिशुपाल राजा विराटजी तहाँ आए रत्नहरू लिएर सँगमा त्यो यज्ञ हुन्थ्यो जहाँ। त्यस्तै रीतसित फेर सबै मुलुकका अनगिन्ती मानिसहरू आए त्यस घरीमा बहुत खुसी हुँदै वर्णन कहाँ त गरौँ। निम्ता मान्न भनी युधिष्ठिरजीको जो आउँथ्यो त्यस गरी राख्थे श्री सहदेव सबैकन सत्कार यथोचित गरी। सत्कार श्री सहदेवदेखि सब तो पाएर खुब खुस भई बस्थे त्यस घरीमा युधिष्ठिरजीका सामुन्ने सबैजना गई। फेरि धौम्यजीले उसै बखत गई त्यो यज्ञ खातिरमा दीक्षा धर्मकुमारजी कन दिए शास्त्रै विधानले तहाँ। दीक्षित भई मृग चर्म धारण गरी श्री धर्मराजले पनि पूजन सब ऋषिको गरे अब यहाँ होम गर्न थाल्नु भनी। आफ्ना बन्धुहरू सबै जति थिए तिनलाई फेरि तहाँ प्रत्येक कार्य दिए युधिष्ठिरजीले त्यो यज्ञ गर्दामा। द्रोणाचार्य भीष्मजी दुईजना मालिक सबैका भई जो जो काम परि आउँथ्यो सकल तो गर्थे सभामा रही। दौलतको ढुकुटी त्यहाँ जति थियो त्यसको सबै काम पनि दुर्योधन कन फेर दिए उही बखत हेर्नु तिमीले भनी। भोजन सब जनको गराउन भनी फेरि उसै बिचमा दुशासन कन भार दिए खुसी भई श्री धर्मराजले तहाँ। पाउ ब्राह्मणहरूको धुनु तहाँ श्रीकृष्ण लाग्नु भयो। सारा ब्राह्मणलाई दान दिन तहाँ वीर कर्णको काम थियो। त्यस्तै रीतसित फेर तहाँ जति थिए बान्धवहरू सब गई जो जो काम परि आउँथ्यो सकल काम गर्थे बहुत खुस भई। फेरि धौम्यजीले उसै बखतमा शास्त्रै विधानले तहाँ आगो बालिदिए बहुत खुसी भई सब यज्ञ कुण्डैमा। ब्रह्मा विष्णु महेश्वर आदि जति छन् देवताहरूको पनि आवाहन ऋषिहरूले गरिलिए होम गर्नलाई भनी। वेद व्यास वशिष्ठ आदि जति छन् ठुला ऋषिहरू लागे गर्न हवन उसै बखतमा नाना प्रकारको चरु। ब्राह्मणहरू बसेर फेर उही बखत त्यो यज्ञका स्थलभरि चारै वेदहरू पाठ सुरु गरिलिए खुब उच्च स्वरले गरी।
कीर्तन धर्म कुमारको गरी अत्यन्त हर्षै भई लागे गाउन त्यस बखत जति थिए बन्दीहरू सब गई। वेश्याहरू पनि अनेक तरका भूषण शरीरमा धरी लागे गाउन नाच्नलाई खुसीले साह्रै मधुर स्वर गरी। फेरि श्री अधिराज युधिष्ठिरजीले ब्राह्मणहरू जो थिए लाख लाख गाईहरू सबैकन त सोही बखतमा दिए। रोगी दुखी जो थिए सकल ती प्रत्येकलाई पनि इच्छा माफिक वस्त्र भूषण दिए राजी रहन सब भनी। त्यस्तै रीतसित दान युधिष्ठिरजीले गर्दा बराबर तहाँ कंगाल त्यस घरीमा रहने दुनियाँ सम्पूर्ण पृथ्वीमा। कंगाल त्यस घरीमा रहेन दुनियाँ सम्पूर्ण पृथ्वीमा। पहिले जुन रीतले मरुत नृपतिले यज्ञ गरेका थिए त्यो यज्ञ उही ठिकै युधिष्ठिरजीले पूर्णै गराइलिए। यज्ञ सिद्ध गरेर फेरि अब अमृत स्नान गर्नलाई त यज्ञ सिद्ध गरेर फेरि अब वृथ स्नान गर्नलाई त बान्धवहरूले युधिष्ठिर गए गङ्गा किनारैमा। स्नानका आदिमा युधिष्ठिरजीका सामुन्ने नगिचमा गए। फेरि भीष्मजी भन्नलाई कुरा लागे बहुत खुस भई। हे राजन, तिमीले कुनै पुरुष एक न एक बनाई यहाँ त्यसको पूजन गर्नुपर्छ अब वृथ स्नानका अगाडिमा। तस्मात् जसकन गर्दछौ तिमी पूजा त्यसको तिमी यो घरी सत्कारपूर्वक नै पूजा गर यहाँ वैदिक विधानले गरी। त्यो बात भीष्मजीको सुनेर खुसी भई फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्नै कुरा श्री धर्मराजी तहाँ। आज्ञा गर्नुभयो पूजा गर तिमी एउटा पुरुषको भनी। कसको पूजन गर्नु योग्य छ यहाँ आज्ञा हवस् तो पनि। त्यस्तो प्रश्न सुने युधिष्ठिरजीको श्री भीष्मजीले जसै पहिले केही विचार गरेर पछि फेर यो बात सुनाए तसै। हे राजेन्द्र, परम पुरुष सकलका ईश्वर नै हुन् भनी पूजन श्री हरिलाई गर्नु तिमीले योग्य छ अहिले भनी पनि। पूजन श्री हरिलाई गर्नु तिमीले योग्य छ अहिले पनि। शिक्षा यति सुने युधिष्ठिरजीले श्री भीष्मजीको जसै लागे पूजन गर्न खुब खुसी भई श्री कृष्णजीको तसै। शिशुपाल वध। श्री कृष्णजीले शिशुपालको वध गर्नु। पूजन खुब विधिले गरे प्रभुजीको श्री धर्मराजले भनी। फुलको वृष्टि गरिलिए खुसी भई देवताहरूले पनि। सम्मान भो हरिको भनेर शिशुपाल अत्यन्त क्रोधित भई लाग्यो भन्न तहाँ युधिष्ठिरजीका फेरि शीघ्र सामने गई। हे राजन, तिमीले यसरी अहिले सबका अगाडिमा को हो कृष्ण भनेर पूजन गर्यौ यस पाजीलाई यहाँ। पूजन गर्नु थियो यसैकन भने कुन कारणले यहाँ निम्ता हामीहरू सबैकन गर्यौ यो यज्ञ गर्दामा। द्रोणाचार्य, भीष्म, कर्ण, शकुनी, रुक्मै, जयद्रथहरू फेरि शल्य दुर्योधन जति छन् राजा ठुला वीरहरू, यी सबको अपमान गरेर तिमीले साह्रै ठुलो यो धरी। यो नीचलाई पूजा गर्यौ किन ईश्वर समानको गरी। यी सबको अपमान गरेर तिमीले साह्रै ठुलो यो घरी। यो नीचलाई पूजा गर्यौ किन ईश्वर समानको गरी। पहिले यति भनेर फेरि शिशुपाल अत्यन्त क्रोधित भई घरमा जान तयार भया उही बखत आफ्नो सबै फौजली। घरमा जान्छु भनी तयार जब भया अत्यन्त दुखित भई सम्झाए शिशुपाललाई सकभर श्री धर्मराजले गई। हे राजन किन हिँड्दछौ तिमी उसै राखी कुबाब मनमा, रिस गर्नु बढिया हुँदैन सुन लौ मैले भनेको यहाँ। साक्षात ईश्वर हुन पूजा गरिलिनु योग्य छ यिनको भनी। पूजन कृष्णजीको गर्यौ बुझ तिमी हामीहरूले पनि। कश्यप नारद व्यासले सहितका सारा ऋषिहरू, फेरि शल्य जयद्रथादि जति छन् राजा ठुला वीरहरू, बोलेनन्ती कुनै पूजा गरिलिँदा श्री कृष्णजीको यहाँ। न अनाहक यो कचिङ्गल उठाई तिमीले बोल्नै उचित हो कहाँ। त्यस्तो बात शिशुपालले सुनिलिया श्री धर्मराजको जसै। लाल लाल नेत्र गरेर पूर्ण रिसले फेर भन्न लाग्या तसै। कसले यो उपदेश दियो र अहिले मेरा अगाडिमा ईश्वर हो भनी गोपाललाई तिमीले आएर भन्छौ यहाँ। त्यस्तो बात अघि धर्मराजसित गरी फेरि कृष्णजीको पनि निन्दा धेर गर्यो सबैसँग ता गोपाल हो यो भनी। निन्दा श्री हरिको अनेक सुनिलिए त्यसले गरेको जसै। क्रोधित भइकन मार्छु यसकन भनी दौडे वृकोदर तसै। फेरि तो शिशुपालले पनि ता लड्ने इरादा धर्यो। हातमा एक तरबार लिएर रिसले भीमका अगाडि सर्यो। आँटे लड्न भनी जसै बुझिले श्री भीष्मजीले ता रोके तो घरिघरि वृकोदरजीको पक्रेर हातैमा। रोक्तामा पनि खुब रिसाइकन भीम बल गर्न लागे जसै। सम्झाई शिशुपालको जति थियो सब बात सुनाए तसै। हे भीम यो अघि जन्मका बखतमा स्याल कसै मान सोर गरी। हे भीम यो अघि जन्मका बखतमा स्यालकै समान स्वर गरी। नेत्रै तीन र चार हात सहितको जन्म्यो पिचास कैसरी। देखे ते बहुतै भयङ्कर स्वरूप यसको पिताले जसै। फ्याँक्ने पो मनमा विचार गरिलिए यस दुष्टलाई तसै। यसका खातिर त्यस बखत हुन गयो आकाशवाणी पनि। हे राजन तिमीले नफ्याँक अहिले यस पुत्रलाई भनी। जसले काख विषय लिँदा नजर एक हाती दुवैसँग गिर्ला त्यही जनदेखि मृत्यु यसको होला अवश्य यहाँ। फेरि हे अधिराज पराक्रमीमा यस बालकैका सरी अर्को हुन्न कुनै पुरुष बुझ तिमी सम्पूर्ण पृथ्वीभरि। त्यस्तो ती दमघोषले जब सुन्यो आकाशवाणी तहाँ यस दुष्टैकन त्याग गर्न नसकी राखी लिए घरमा। राजा श्री दमघोषलाई हुन गो त्यस्तो कुमार एक भनी। चर्चा धेर हुँदा खबर पुगी गयो सारा मुलुकमा पनि। सोही कारणले सबै मुलुकमा राजाहरू जो थिए यस दुष्टैकन हेर्न खातिर ती सब त्यसका मुलुकमा गए। त्यसकी हुन् जननी जौन प्रभुजीकी लाग्थिन फुपू नै पनि। सोही कारण पाल्नुभयो हरि त्यसलाई हेर्नै भनी। सम्मान सब नृपको गरेर पहिले त्यसको पिताले तहाँ राखे यसकन काखमा सकलका फेरि उसै बिचमा। सबका काखमा धरेर पहिले यसलाई ल्याऊ भनी काखमा राखिदिए उसै बखतमा फेर कृष्णजीको पनि। काखमा श्रीहरिका जसै ती नृपले यस दुष्टलाई धरे। यसको बाउ दुवै र एक नजर तो ताई जमिनमा झरे। देखे थे हरिले लिँदा नजर हात यसको गिरेको जसै। सम्झे सबजनाले जाउन अघि भयो आकाशवाणी तसै। यसको काल हरि नै हुनन् भनी त त्यसकी ती माता रुँदै। लागिन श्री हरिलाई भन्नै कुरा अत्यन्त व्याकुल हुँदै। हे नाथ कयौँ अपराध यहाँ हजुरको यसले गरोस् तापनि यसको सब अपराध क्षमा गरिलिनु छोरो फुपूको भनी। हात जोडेर पुकार तो गरिलिन् आफ्नी फुपूले जसै। सम्झाइकन भन्नुभयो यही कुरा श्रीकृष्णजीले तसै। 100 तक अपराध गरोस् तर पनि छोरो फुपूको भनी मार्ने छैन कदापि यसकन त मैले अवश्यै पनि। 100देखि परम माथि अपराध यसले गर्यो कयौँ गरी मार्ने छु ममता नराखी मैले यसलाई सोही घरी। 100देखि परम माथि अपराध यसले गरे कुनै गरी मार्ने छु ममता नराखी मैले यसलाई सोही घरी। चित्तै शान्त गराई त्यसत्रले आफ्नै फुपूको तहाँ फिर्नुभयो प्रभुजी उसै बखतमा द्वारावतीपुरमा। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु।